ल ए त बोला
फक
अहिले के बोल, यसले के भन्यो त्यहाँबाट भन् त, म खाना खान यसले के भनिरहेको के भन्यो यसले भन मुख छारे हो कि नै?
न, पुलिसलाई बोलाएकै गएर। ल है, हेर्नु है, यिनीहरू झ्याप भएर आएको छन् होइन। हामीहरू भर्खर खाना खान जाँदै थियौँ, झ्याप भएर आएको छिस् कि नै?
हो, म त झ्याप छु।
तैँले फेरि भन्ने
ल ल
पड्काउँछु अहिले फेरि।
ए बहिनी हेर है, तिमी पनि ऊ थाहा छैनौ, फेरि भेटाउला अहिले फेरि।
ओए तिमीले खाएन भने हो कि नै? बुझ्छौ कि नै तिमी?
सम्झाएर लग न, उसको गल्ती भयो।
सम्झाएर लग है फेरि।
सबैभन्दा सानो बहिनी हो कि होइन भनेको?
हामीहरू ए हामी खाना खाएर आयो, ए खाना खान जान
यो पनि खाएर आएको छ।
म तेरो सम्पत्ति खाइदिएको छु, म चाहिँ फुच्चे।
लाग्यो। ए नानी, तैँले खाइस् त आफ्नो ठाउँमा खाछिस् त,
त्यसो भने आइज नि त।
बहिनी अहिले
किन हल्ला गरेर आछिस्? अँ
त फुच्चे दमकको दमकको चमकको टाँसेर देखा त ल।
अहिले यहीँ अहिले फलाममा टाँस्छु अहिले तँलाई फेरि दिउँ अहिले।
दियो त लु। ऐ जा त ममलाई बोला पसलमा गएर।
ए जा बोला, जा बोलाएर तेरो मम्मीलाई हामी भन्छौँ भन्छु अरे।
ल हिँड त, मसित छु।
बहिनी घर जा, अहिले पिट्छु, अहिले खाप्चो सुन्ने नि अरे, जा छिटो उता।
ओए ए नानी, ए नानी जा है भनिदिरहेको छु।
लानु त ल। के
तेरो बा आमाले संस्कार सिकाएन घर, खुरुक्क जा, अहिले पिठा खाली छ अहिले।
जान्न त सकाइन सिकाएन। ल हान्नु त ल।
अहिले झ्याम के झ्याम हान्छ म अहिले
एक झापड हानेर देखाउनु न त्यतिखेर तपाईँको कति कति
मुख नछार है, मुख नछार बहिनी, अहिले फेरि सुन्नेलाई
फेरि न्यु खोज्न न।
मैले कहिले मुख
फेरि अहिले थोलो अहिले।
तेरो त यो सब।
मुख छारिनी तैँले त्यहाँ हामी सुरतिर हिँड्दा के
कति के छ के
ओए त्यो बाटोमा हेर्न पाइन्न।
हेरिरहेको के भन्यो त्यो बहिनी? बोल्न आउन्न अलिकता, दारू खाएर झ्याप
ए नानी,
ए तपाईँ त्यहाँ
जस्तो कुरा नगर है बहिनी फेरि।
मैले तँलाई राम्रोसँग भनिरहेको छु ल, उता जा है,
ओइ नम्रता त्यो कमल दाइलाई ल नजर लागेको म त सिधै हो, म त हिँड्ने हो,
जा बोला, आइज पछि पछि ल।
आइजा
म त हिँड्छु।
आ यो आउने बेलासम्म हामी भिडियो बनाउँछौँ है ल।
के भिडियो बनाएर के मेरो केही सिक्नेवाला छैन।
यो हुने बेलासम्म यो नानीले लास्ट ड्याक हानिदिएर भने यार।
त्यसलाई एबिन दाईलाई फोन गरौँ, एबिन दाईलाई फोन गरौँ।
न फोन नगर एकछिन, नगर
ल गराउनु गर्नु,
यहीँ मर्दिस् बहिनी फेरि,
एकछिन।
ल गर्नु गर्नु, म त नजाने
उता जाके
ए उता जा है।
यस्तो फुच्चा बाच्चीहरू भर्खरै जाने केटाकेटीहरू के हो यस्तो यार?
ए बे दिमाग खराब गरेर आएन यार, बाटोमा सुई सुई हिँडेर मान्छेलाई हेऱ्यो हेऱ्यो हानिदिएर। तँलाई हेर्न पाएनौँ हातेनीमा
छैन।
थाहा तिमीहरू
ल्याङ नगर है बहिनी, फेरि रिस उठाइरहेको छु यार। ल है जाँदैछौँ। यो फुच्ची नानीले लास्टै ल्याग हानिदियो यो गाडीलाई, यसलाई यहाँ गाडीमा बाँधिदिनुपर्छ क्या? हँ
छोड्दै क्या, जहाँ जान्छ जान्दै, मर्न मर।
यसलाई रोक्दा पुलिसनिर लग्ने हो, हिँड सरासरी यसलाई पुलिसनिर लग्ने हो। आइज पछि पछि आ।
एबिन दाईलाई फोन गर्छु क्या म।
अहिले रोक्नु, अहिले यसको त्यो सबुत त यहीँ छ त, भिडियोमा छ त।
के भनेको?
नभल्के हिँड हिँड।
अहिले फेरि दिनु पर्ला तँलाई फेरि। ल यो सिधामुखी भएछ त्यहाँनिर ठ्याक्क। अब कस्तो सोच आयो कि भिडियो बनाइदिउँ, यो नानीले लास्टै ऱ्याक हान्यो क्या हामीहरूलाई, दिमाग खराब। त्यो त सब जान्छ बहिनी, रोक।
म त जान्छु।
अँ पोज देखा तेरो। हिँड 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 सिधा हिँड।
रन्डी हो क्या साला।
हो हो, म रन्डी हो।
कहाँ हुन्छ दाइ?
बोलाउँ न।
अरे यार हेर्नु न, यहाँ खाना खान गइरहेको थियौँ, बाटोमा एउटा फुच्चीहरू लडिरहेको थियो क्या, अनि हेरेको थियौँ, अनि मुरै मुख छाडेर आएर मसँग जोसिरह्यो के।
अँ ल कहिले लड्नु दाइ म अहिले होइन, त्यो कहिलेबाट यता हिँड्नु न।
अनि हेर्नु न अहिले मेरो पछि हामीहरूको पछि पछि लाहान गरे माचिनी तिमीहरूलाई कुट्छु अरे रन्डीको छोरो भनेर यहाँ ल्याङ गरेर खाने यार।
बोलाउनु ल, ल बोलाउनु, म त जाने।
यहाँ यो हामी खाना खान्थ्यौँ नि जहाँ, ब्रिटिस स्कुल कहाँ छ है?
ल बोलाउनु।
ब्रिटिस स्कुल अँ हामी यहाँ यी फुच्चीहरू के हो गर्नु खोजेको है?
तपाईँहरू कहाँ बस्नुहुन्छ? तपाईँ कहाँ बस्नुहुन्छ?
फुच्ची हो यार दा यार, फुच्ची होइन नि, फुच्ची केटाकेटीहरू।
ल कस्तो फुच्ची भन्दा लामो हो के?
हेर त यो बोलीको यो फुच्ची हानिदियो
म पड्काउँछु अरे नानी फेरि अहिले तँलाई म।
के ल हान्नु त ल, ल के पड्काउँछु, ल हान्नु त,
अलि
तेरो अहिले
ल हान्नु त।
छोडिदियो के, छोडिदियो।
म थोप्रा सोप्रा कुच्चाइदिन्छु फेरि यार।
हानेर देखाउनु त, फुच्ची हान्छु भनेको नि।
झन् नानी भनेर छोडिरहेको छु अहिले, झ्याम कि झ्याम लाएर पठाउँछु।
अनि नानी भनेर त्यो उता छ नि, त्यहाँबाट भित्र
अनि
अरे दाइ सानो बच्चा हुन् कि फुच्ची हो यार, पुरा जोसिन्छ यार।
दारू खाएर ल्याङ गरिरहेको छु यार,
लन्डीको बानहरू। ल हानेर
त्यसलाई पट्काएर
अहिले खाप्चोमा
ल ल हानेर देखा त
गर्ला।
के के
ए नानी, हँ
ल के भुँडो के अस्ताउने
खै
तेरो बाबु तैँले कसलाई भने?
तपाईँले त्यसको केली भए मसँग आउनु न त
के अरे
के
ल।
अहिले म
बनाएर छैन।
सिक्नु अब हात
खाना खान जाँदैछौँ, कहाँ घर जानु हो र?
दिमाग खराब गराएर यार। अहिले यता मात्रै आयो।
ल ल दाइ। अरे दाइ त्यो रोड छ नि हाम्रो गल्ली माथितिरको रोड, त्यतिर आएको थियौँ, लडिरहेको थियो, यसो हेरेको त के हेरेको छ अरे मा
ल है जाँदैछौँ है हामीहरू।
के बनाइदिए
भेजा गर्दै यार, उहाँ दिमाग खराब होइन। खाना खाना हिँडिरहेको मान्छेलाई यार किन हेरिस् गऱ्यो नि, किन म हामीलाई हेरिरह्यो अरे, कसले हेऱ्यो होला कि त्यो नानीहरूलाई। पट्टा पट लाएर पठाउँछु म त फेरि गाइसहरू मुजी, मलाई फेरि रिस उठ्छ है फेरि एकदम। त्यहाँनिर भिडियो बन्यो कि बनेन थाहा भएन। अब
मैले त थिएँ उत्तिकै
त्यहाँनिर मैले मोबाइल खोज्दिरहेको मुजी, त्यति बेला पारा सन्किएको मेरो त मोबाइल खोज्थेस् र जाम के जाम लगाइदिन्छु म त। कच्याक कुचुक पारी कि त गोजीमा सट्टा हाल्यो यति समातेर अनि मान्छे चम्किन्छ। ल गाइस अहिले यसको बारेमा उता रुममा गएर कुरा गर्छु म तपाईँहरूसँग। पुलिसहरू म्यादीहरू पनि आइरहेको रहेछन्। अहिले म्यादीको चाहिँ डिमान्ड बहुत बढेछ भनिरहेको छन् है। ल यो कुराकानी एकदम खतरा डिमान्ड बढेछ अरे म्यादीहरूको, खतरा खतरा केटीहरू पनि जान्छन् रे।
के मा कसम आज यार यस्तो दिन भइसक्यो।
के पनौती दिन रहेछ यार, हावा दिन।
म त हेर्न पहिला त्यो के पो भने म त यसो उभिएको धगली आएर मैले झन् त्यो त हल्का अझ तर्केर हिँडेको त पुरै सामान नआयो कि त्यहाँ यो त म डर पाउँदो रहेछन् भनेर सोचिहालेको क्या। अनि लगाउनु परेन चिक्नेलाई यत्री हानेको रन्डीको तेरो खच्चोमा।
झन् डरायो भनेर यिनीहरू लुरलु हिँड्यो भने भनिरहेको थियो क्या मलाई।
झन् केटी भइसकेपछि त सस्ता गरिदिउँ भन्ने लाग्यो नि त।
ल गाइस खाना खान्छौँ है अहिले, टल्किङ हानौँला यसको बारेमा। ल है गाइस अघि नै यहाँनिरै भएको हात छ हाम्रो। यहाँनिर आइसकेपछि चाहिँ हामीहरू हल्का अलि रोकिन सकेनौँ, हाम्रो शरीरलाई अलिकति आत्मबललाई रोक्न सकेनौँ। त्यसपछि अब के गर्ने, त्यसपछि भइहाल्यो जम्का भेट गाइस होइन। अब त्यो ठाउँमा यदि फुच्चा फुच्ची यस्तो केटा मान्छे फुच्ची होस् या बड्डो होस् मा ल्याङ्गरे भइदियो त फेरि त्यसलाई पट्याइहाल्थेँ मैले। ल जाँदैछौँ। यो चाहिँ खासमा के भएको भन्दाखेरि हामीहरू खाना खाने भनेर निस्क्यौँ होइन, टक्क लगाएर मस्त निस्क्यौँ, ट्याक्क अलिकति आइरहेको थियौँ। त्यो फुच्ची त्यहाँ लडिरहेको थियो यस्तो, त्यहाँनिर त्यो साइडतिर लडिरहेको थियो होइन। क्यामेरा पनि अन थिएन, क्यामेरा भइदियो नि ल मैले जिस्काएँ होला अब सायद, म त फेरि बिर्सिहाल्छु एकैछिनमा के गरेँ भनेर। अनि भन्नु गइराखौँ दुईजना सुई सुई लुरु लुरुमा, कसलाई हेरिस् किन उ गरिस्, यहाँ हुँ भन्दै आउँछु रन्डी म चाहिँ। त्यसपछि त अनि बत्ती देखेन क्या, अगाडि बाटै देखेन बत्तीले। कसले भने तँलाई म यताउति भनेर त्यहाँ तल त्यो झगडा हुने बित्तिकै मैले बनाउनु त अलिकति यता आइसकेपछि हामी यहाँनिर आइसकेपछि अनि पठाउन खोज्यो, पठाउन खोज्यो, मान्दै मान्दिने मान्दै मान्दिने, दिएकोमा बाटो लाग भनेको बाटो लागि चुप्पै लगाएर त्यसलाई अझ पिटिरहेको थियो त्यो अर्की नानीले, त्यो पछाडिको त्यो ज्याक थिएन दाइ म भन्थ्यो त त्यो, त्यसले एक दुई सर्ट दिइरहेको थियो
त्यसले पनि खाएर आएको थियो।
नै, त्यो भन्नेवाली थियो नि त्यसले पिटिरहेको थियो भनेर क्या। ल गाइस यही नै हो कुराकानी। यस्तो यस्तो कुराहरू तपाईँको जीवनमा पनि कहिले कसो घट्न सक्छ। होसियार रहनु होला है। केही परेमा मलाई सम्झिनु होला, विवेकलाई ट्याक्क एक कल फोन गर्नु होला। यत्रो आउँछ म कसैको पनि हान्न, आफूलाई पऱ्यो भने मात्रै गर्ने हो। आउँदैन मामी। अरे म त नदेखिरहन, देखिरहेन क्या यार, अन्धो भइगयो क्यामा। त्यो बत्तीले यस्तो मुखी यतामुखी फर्कायो अनि आँखाभरि लाग्यो, फेरि यता गराउँछु भनेको क्या धमिलो देखाइरहेको। अनि है सक्यो है त, बाई बाई टाटै, सी you.